तपाईहरु ढुक्कले काम गर्न सक्नुहुन्छ। पहिले कतिबेर सरकार जाला, कसो सरकार जाला आदि इत्यादिको समस्या हुन्थ्यो, अहिले त्यो छैन। अहिले फेरिने भनेको, सरकार फेरिने भनेको प्रधानमन्त्री मात्रै एउटा फेरिन्छ, अरू मन्त्री फेरिने भनेको कुरालाई सरकार फेरिएको भनिँदैन। मन्त्री त अब एउटै सरकार एउटै पार्टीको भए पनि त मन्त्री त फेरिरहेको छ नि, के हो। त्यस्तै अहिलेको सरकार स्थिर छ। सरकारको बनावटको हिसाबले दुईटा सबभन्दा हिस्ट्री भएका सबभन्दा ठुला पार्टीहरू मिलेर एउटा खास परिस्थितिमा खास उद्देश्यका साथ खास सङ्कल्पका साथ यो सरकार बनेको छ, स्थिर छ। त्यसकारण तपाईँहरू ढुक्कले काम गर्नुहोस्। सरकार परिवर्तन हुन्छ, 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 हुन्छ। आज बिहान मात्रै आएर मलाई एकजनाले भन्यो, ए नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो, 12 जना प्रधानमन्त्री के अरे दलको नेता फेर्न 12 जना पुगेको छैन, अब पुर्याएर ढाल्ने भयो भन्न एकजनाले मलाई सुनाए। अनि म हाँसेँ, यही कथा कति सुन्नु भनेको, कान टटाइसक्यो। यो कथा हो तपाईँहरूलाई भन्ने, यो कथा अर्को संस्करण, अर्को संस्करण, अर्को संस्करण भएर आइरहन्छ, बोल्ने पात्र फेरिन्छ, तर संशोधन केही पनि भएको हुँदैन है। कुरा चाहिँ उही हो, उही कुरा, तथ्य उस्तै हुन्छ। अर्थात् यो सरकार, तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो।